सहभागी साथीहरू,
त्यहाँ तपाईँले त वनभित्र पर्छ, त्यो जानु ठिक छैन भनेर म चाहिँ नआउने भएँ।
विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छ। गण्डकी प्रदेशको नीति तथा योजना आयोगले गण्डकी प्रदेश अन्तर्गत रहेका थुप्रै जिल्लाहरूमा बजेटका नीति तथा योजना अन्तर्गत समावेश गर्नुपर्ने महत्त्वपूर्ण योजनाहरूलाई योजना ब्याङ्क मार्फत
म यहाँ कार्यक्रमको लागि गएको छु कि। हजुर, कार्यक्रम अहिले यहाँ छु, म अहिले गएको छु।
कस्तो किसिमको योजना आवश्यकता र प्राथमिकताका आधारमा समष्टिगत गरेर त्यसलाई यो प्रदेशलाई
छैन, मैले त यहाँ एउटा कार्यक्रम सुरु भइरहेको छ, त्योभन्दा पछि अर्को कार्यक्रम छ। हुन्छ हुन्छ
समृद्ध बनाउने र सुखी
हुन्छ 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 हुन्छ
गण्डकी प्रदेश नागरिक बनाउने हिसाबले आयोजना गर्नुभयो।
हुन्छ हुन्छ हुन्छ।
यसको लागि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र नवलपुर जिल्लामा यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु।
हस् हस्।
वास्तवमा थुप्रै कुराहरू आएको छ। नीति तथा योजना आयोगले जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्नुभयो, यो आयोजना गरेको कार्यक्रमबाट पक्कै पनि महत्त्वपूर्ण विषय जिस्ट कुराहरू यहाँ जिल्लाको आवश्यकताका आधारमा, जिल्लाका स्थानीय तहहरूले दिएको सुझावका आधारमा पक्कै पनि त्यसलाई विषयवस्तुलाई महत्त्वका साथ नीति तथा योजनामा समावेश गर्नुहुनेछ भन्ने मैले आशा विश्वास लिएको छु। थुप्रै कुराहरू आए। मलाई 2 वर्ष अगाडि याद छ, सङ्घीय बजेट विनियोजन गर्ने सङ्घारमा थियो। एउटा कान्तिपुरको हेडलाइटमा मैले पत्रिकामा मैले देखेँ, चारवटा शीर्षस्थ नेताहरूको जिल्लामा 51% विनियोजित बजेट भनेर। यहाँहरूले पनि सायद कतिले देख्नुभयो। पहुँचको आधारमा, नेतृत्वको पहुँचको आधारमा र कर्मचारी ब्युरोक्रेसीको लिडरसिपहरूको पहुँचको आधारमा बजेट विनियोजन हुन्छ। त्यसले आधारभूत वर्गलाई छुन सक्दैन, छुन सकेन एउटा पाटो हो, तर एउटा व्यवस्थाप्रति नै आशा भरोसा कमजोर बनाउँदै जाँदा जनताले व्यवस्थामाथि नै प्रश्नवाचक चिन्ह उठाउने दिन। हाम्रो नीति तथा योजना, हाम्रो बजेटले आधारभूत वर्गका तहका समुदायका जनतालाई कति सम्बोधन गर्न सक्यो? अभाव र पीडासँगै बाँचेका, जीवन निर्वाह गरेका जनताको जीवनमा हामीले ल्याएको बजेटले, हामीले ल्याएको नीतिले, हामीले ल्याएको योजनाले कति सम्बोधन गर्न सक्यो? गरिबीको रेखामुनि रहेका आर्थिक अभाव कमजोरको कारणले सबै कुराबाट उत्पीडन विभेदमा परेका वर्ग समुदायलाई कति सम्बोधन गर्यो भन्ने विषय यो भाषणका कुरा मात्र होइन, कार्यान्वयन गर्ने कुरा कति रह्यो भन्ने कुरा आत्मसात गर्नु होइन भने कर्मकाण्डीले मात्रै नहुने भयो। निराशा व्याप्त छ, आशा जगाउनु पर्यो। आशा भाषणले जाग्ने वालै छैन। अब त यो चिउरा त कुराले भिज्ने भएन, चिउरा भिजाउनु त कि त पानी नै चाहिने भयो कि दही चाहिने भयो कि। हामीले त्यसरी महसुस गरौँ। अब जनतालाई भाषणले झुक्क्याउने वाला समय छैन। जनता त सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याएर पनि धेरै समय अगाडि बढिसक्यो। युवाहरूलाई आज निराशा छ, युवाहरूले आफ्नो देशमा भविष्य देखेका छैनन्। अब बोल्दा धेरै हुन्छ, फेरि भाषणै हुन्छ, फेरि काम धेरै गर्नुपर्ने, भाषण कम गर्नुपर्ने बेलामा बोलेपछि धेरै नै हुन्छ, तर कार्यान्वयन गर्न सकेनौँ। नेपालको संविधान 2072 ले आम नेपाली जनतालाई समृद्धि र सुखी बनाउने एउटा परिकल्पनाका साथ थुप्रै अधिकारहरू स्थापित गरेका छ। संविधानले दिएको सुनिश्चित गरेको अधिकारलाई कार्यान्वयन गर्ने कुरामा थुप्रै अधिकारहरूलाई प्रदत्त गरेको संविधानले दिएको अधिकारलाई हामीले मौलिक हकको आधारमा आधारित रहेर पनि त्यसलाई कार्यान्वयन गर्ने कुरा आधार छ, तर कार्यान्वयन कति गर्यौँ भन्ने कुरा हो। नीति तथा योजनाले मलाई लाग्छ जनमुखी र जनपक्षीय र वर्गीय पक्षधरको कार्यक्रम नीति तथा योजना ल्याउनु पर्यो, नभए जनतालाई अब निराशा गराउनु हुँदैन। मलाई लाग्छ नवलपुर जिल्लाको सन्दर्भमा यो जिल्ला गण्डकी प्रदेशको आधारशिला रहेको जिल्ला, यहाँ थुप्रै सम्भावनाहरू छ। पर्यटनको सम्भावना छ, औद्योगिक सफलता हासिल गरेको यो जिल्ला र सँगै कृषि पनि असाध्यै उर्वर भूमि हो। कृषि हाम्रो परम्परागत पेसासँग जोडिएको यो पेसालाई पेसागत हिसाबले आधुनिकरण गर्न सकिएन र प्राविधिक हिसाबले यसलाई समय सापेक्ष बनाएर लान सकिएन भने कृषिमा फड्को मार्न सक्नु नसक्नु भनेको देश पछाडि पर्नु हो। नेपाली जनताको सबभन्दा महत्त्वपूर्ण आय स्रोत भनेको कृषि हो। कृषिलाई अगाडि बढाउनु पर्छ, मैले जिस्ट कुरा गरेँ। र सँगै परम्परागत पेसालाई आधुनिकरण गर्ने सन्दर्भमा यो नीति तथा योजना बजेटले सम्बोधन गर्नुपर्छ। मलाई त्यति मात्रै भन्न लाग्दैन, किनभने संविधानले पनि परम्परागत व्यवसाय पेसालाई, प्राविधिक ज्ञानलाई संरक्षण गर्ने र सम्वर्धन गर्ने हक हुनेछ भनेर लेखेको छ धारा 40। र सँगै परम्परागत पेसा आधुनिक पेसासँग सम्बन्धित हिसाबले अगाडि बढाउन सिप्रो स्रोतको व्यवस्था गर्ने ऐन बनेको छ। यसलाई गण्डकी प्रदेशले आत्मसात गर्नुपर्छ माननीयज्यू। र सँगै मैले मुख्यमन्त्रीजीलाई अस्ति पनि भने, गण्डकी प्रदेशको कान्छो जिल्ला, नेपालकै कान्छो जिल्ला, गण्डकी प्रदेशको आधार जिल्ला नवलपुर जिल्ला नमुना सदरमुकामको मोडेलको रूपमा काम हुँदै अगाडि बढेको छ। हामी बहुवर्षीय बजेट सुनिश्चितता गरेर 50 करोडको काम अगाडि बढाएका छौँ र 4.25 अर्ब बराबरको हामी फेरि बहुवर्षीय बजेट सुनिश्चितता गरेर यो आर्थिक चालु बजेटमा हामी सम्झौता गरेर अब ठेक्का पनि परिसकेर काम अगाडि बढाउँदैछौँ। त्यो सबै सङ्घको कार्यालय बन्दैछ, तर प्रदेशको कार्यालय बजेट विनियोजन भएको छैन। मैले मुख्यमन्त्रीज्यूलाई भने सम्बन्धित मन्त्रालय।